मैले बेबो सिस्टरलाई चाहिँ माने एकदमै, उहाँ चाहिँ स्ट्रङ गर्ल हुनुहुँदो रहेछ क्या। तर उहाँको भ्लगमा चाहिँ बेलुकै सास गइसकेको थियो, तर पनि बेलुकाभरि रुनुभयो होला, बिहानभरि रुनुभयो होला, तर पनि लास्ट डराउने बेलामा चाहिँ एउटा आँसु झर्छ नि त। तर उहाँ चाहिँ आफ्नो मनलाई यतिसम्म थाम्न सक्नुहुँदो रहेछ कि त्यति बेला उहाँ रुनु भएको थिएन क्या। किनभने सिजलिङजी अनि डक्टर सासाङजीको च्यानलमा पुरै भ्लग हेर्न सकिन्छ नि त। सो मैले चाहिँ हिजो त सबैको को कसले गौलीजी पनि जान्नुभएको थियो, सबैको च्यानलमा सबैको भ्लग हेरेको क्या, काहीँ एक्स्ट्रा केही देख्न पाउँछु कि भनेर। बेबोजीले आफूलाई कस्तो गरिरहनु भयो होला, सम्हाल्न त सक्नुभयो नि भनेर त्यो हेर्न खोजेँ। तर बेबो स्ट्रङै हुनुहुन्थ्यो क्या, मतलब मनमा पीडा त कत्रो गम्भीर पऱ्यो, तर त्यो उहाँ रुने बाहिर देखाउने। Hello guys, welcome and welcome back to my YouTube channel Bimnina vlog. हजुरलाई धेरै धेरै स्वागत छ आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ जाँदैछु साइकलमा राजगढ। एउटा कुरा चाहिँ म यहाँ रोकिएर भन्छु ल, सास फुलिन्छ क्या। म चाहिँ के कुरा भन्नुलाई रोकिएको भने यहाँ हेर्न सक्नुहुन्छ मौसम हेर्नुहोस् त, घाम छ त, एक रात सनस्क्रिन दलेर आएको छु। सनस्क्रिन नलाएको दिन चाहिँ चारवटा घाम लाग्छ साथीहरू, चारवटा। सनस्क्रिन लगाएको दिन चाहिँ घामै छैन। अनि मेरो सनस्क्रिन खेर गएन त, त्यति महँगो सनस्क्रिन। घाम लाग्दिनँ आज भनेको थियो भने म आज लाउँदिनँ थिएँ नि त, एक दिनको भए पनि सनस्क्रिन बच्दैन थियो त। यो मौसमले किन यस्तो रिस उठाउँछ क्या मलाई आज। झन् मैले एक रास पो दलेको छु, ल्यात्थै दलेको छु क्या, अलिअलि लाउँदाखेरि डढिन्छ अरे, अलिक धेरै नै लाउनुपर्छ भनेर चाहिँ मैले टिकटकमा देखेको थिएँ। अनि एक रास दलेको त फेरि आजै चाहिँ घाम छैन, अनि मेरो सनस्क्रिन नाश भएन, खेर गएन साथीहरू। त्यही कुरा भन्नुलाई चाहिँ म यहाँ रोकेर चिच्चाको च्याठेको क्या। अहिले यहाँ गाउँले के भएछ भनेर आउँछन् कि। सो म चाहिँ अब लाग्नुपर्ने हुन्छ है त राजगढतिर। लाग्यो साथीहरू सरर यस्तो मौसममा एक्लै छु म। ओ my God, यस्तो पिसफुल जग्गामा आनन्द के ट्याटु गाडीहरू पनि छैन, कोही यताउति च्याचु बोल्ने कराउने पनि छैनन्। सो एक्लै मस्तसँगले लाग्दैछु भन्दा भन्दै एउटा गाडी चाहिँ आइगयो, ट्याटुको आवाज आइहाल्छ। सो यहाँ चाहिँ अलिक उकालो छ कि साथीहरू, यो उकालो चाहिँ म उक्लेर अरू भ्लग कन्टिन्यू गर्छु है त। ल मेरो फ्यान है, मेरो दोस्त भेटियो साथीहरू। अदुवा पुल, ओ my God, उकाल्न सक्छु कि सक्दिनँ, यहाँ हेर्न सक्नुहुन्छ अदुवा पुल, उकालो यस्तो छ। यो उकालो म उक्लिँदैछु। झापालु हो नि यार, झापालु पावरफुल हुन्छ नि यार, यति उकालो म, ओह सास फुल्यो। लु जा उकालेर झारिदिएँ। सो अलिकति सास फुल्यो साथीहरू। अबे तँ क्या भ्लगर बनेगी बे, म कहाँ थिएँ, कहाँदेखि कहाँ एक्कासी म घर आइपुगिसकेँ। राजगढ गएको भनेर भ्लग स्टार्ट गरेँ, न राजगढको भ्यू निकालेँ, डाइरेक्ट म घर आइपुगिसकेँ। अनि मेरो हातमा छ चारपट्टि चारपट्टि। मैले मेरो रोग हजुर सामु अस्तिको भ्लगमा पनि राखेको थिएँ। मेरो चाहिँ छ एकदमै ठुलो रोग, कुचुर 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 खाने। तर यो चाहिँ कुचुर कुचुर होइन, राजगढ पुगेर आएपछि भोक लाग्दैन त। तर बजार पुगेर पनि म गाउँमै आएर खान्छु क्या। गाउँमा यस्तो मिठो, यस्तो धेरै, यस्तो गिलो भने जस्तो पाइन्छ क्या। बजारमा यस्तो हुन्छ, थोरै हुन्छ, भने जस्तो नै पाइँदैन। सो म चाहिँ घरै आएर चटपटे लिएर घरमा ल्याएर अनि म खाँदैछु। सो किप वाचिङ गाइस। साथीहरू, जिन्दगी के रहेछ त, जिन्दगी खानु नै त हो नि। अघि पनि म चटपटे खाँदै थिएँ, अब मैले लिची खाँदैछु। यहाँ एउटी चाहिँ अनुहार नपरेकी केटी एकदमै भाउ खाइरहेकी छ कि। अनि बाटोको हालत हेर्न सक्नुहुन्छ साथीहरू, खाल्टाङ खुल्टुङ यस्तै हो। नेपालमा बस्छु नि त म, यो नेपालमा नेपाल हो भनेर झल्काउने वातावरण अलिकति चाहिएन त, बेहोरा नदेखाइकन यहाँ आइज है। यो केटी एकदमै धेरै भाउ खाइरहेकी छ कि। अनि यसले चाहिँ मेरो घरको सबै लिची चोरेर गइसक्यो साथीहरू। टिकटकमा हेरेको छु यस्तो लिची चोरेको भिडियोहरू, यहाँ हेर्न सक्नुहुन्छ। अलिकति अनुहार अनुसारको एटिट्युड देखाएको त अलिकति थोपडा अनुसारको भागी साथीहरू, भागी। साथीहरू हामी चाहिँ योभन्दा अगाडि चाहिँ रुदा रुदा गरेको थियौँ। वैकुण्ठमा बास होस् भन्न चाहन्छु है बेबोको बोजूलाई।
हस्, रेस्ट इन पिस। ओ उहाँ वैकुण्ठमा बास भइवरी आउने बेला भइसक्यो, यति बेला हामी वैकुण्ठको बास।
होइन, हाम्रो मनको इच्छा हो नि त, यो भन्नु त पायो नि त पहिल्यैदेखि मनदेखि।
ओके बाई गाइज, मेरो खाना बनाउँछ अहिले, मलाई भुलेर।
जा जा अथा मार्यो भक्कै हानी। अब हाम्रो यो मनको फिलिङ्स हो नि त, सो पहिल्यैदेखि भन्न त भनिरह हो वैकुण्ठमा बास होस् भनेर। एकदमै म चाहिँ बेबोको फ्यान हो नि त, अनि त्यो कुराले चाहिँ अलिकति दुःख लागिरहेछ। जे भयो त्यो कुरालाई मुभ अन गर्नुपर्छ साथीहरू। तर मैले बेबो सिस्टरलाई चाहिँ माने एकदमै, उहाँ चाहिँ स्ट्रङ गर्ल हुनुहुँदो रहेछ क्या। तर उहाँको भ्लगमा चाहिँ बेलुकै सास गइसकेको थियो, तर पनि बेलुकाभरि रुनुभयो होला, बिहानभरि रुनुभयो होला, तर पनि लास्ट डराउने बेलामा चाहिँ एउटा आँसु झर्छ नि त।
तर उहाँले चाहिँ आफ्नो मनलाई यतिसम्म थाम्न सक्नुहुँदो रहेछ कि त्यति बेला उहाँ रुनु भएको थिएन क्या, किनभने सिजलिङजी अनि डक्टर सासाङजीको च्यानलमा पुरै भ्लग हेर्न सकिन्छ नि त। सो मैले चाहिँ हिजो त सबैको को कसले गौलीजी पनि जानुभएको थियो, सबैको च्यानलमा सबैको भ्लग हेरेको क्या, काहीँ एक्स्ट्रा केही देख्न पाउँछु कि भनेर। बेबोजीले आफूलाई कस्तो गरिरहनु भयो होला, सम्हाल्न त सक्नुभयो नि भनेर त्यो हेर्न खोजेँ। तर बेबो स्ट्रङै हुनुहुन्थ्यो क्या, मतलब मनमा पीडा त कत्रो गम्भीर पऱ्यो, तर त्यो उहाँ रुने बाहिर देखाउने त्यस्तो चाहिँ गर्नु भएन क्या, स्ट्रङ बुझ्नुभयो उहाँले। अब एक दिन सबैजना छोडेरै जानुपर्ने हो, त्यहीमाथि उहाँको त उमेर पुगेरै गएको हो, अनि अब खुट्टा काटेर अलिक दिन त बचाइयो, अब कति दिनसम्म बचाउन सकिन्छ त दबाई पानीले होइन, एक दिन त जानै पर्छ। सो उहाँले बुझ्नुभयो क्या, त्यो कुरा देखेर चाहिँ एकदमै खुसी लाग्यो, स्ट्रङ हुनुहुँदो रहेछ नि त। अब मेरो आइडल हो नि त, अनि मेरो आइडल त्यस्तो स्ट्रङ हुनुभएको देखेर एकदमै खुसी लाग्छ। अनि साथीहरू यस्तै हो होइन, अनि भ्लग चाहिँ आजको यस्तै उस्तै भयो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, अनि मेरो च्यानललाई पनि सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.